सबैलाई भेरी भेरी गुड मर्निङ, जय श्री राधे। गर्मी छ आम्मामा। के भयो? यहाँ चाहिँ छोरा पढ्दैछन् बिहान उठेर। बिहान चाहिँ एकछिन पढ्नै पर्छ, बिहान बेलुका भए पनि होइन, यसो आधी घन्टा एक घन्टा पढ्यो भने बानी बस्छ पढ्ने। अलिकति मेरो मन चाहिँ यहाँ ल्याएर।
ऊ त्यहाँ छ कालो फिनेल। उही बाक्साको चेपमा छ यतै।
पहिला चाहिँ घर पुछ्नु अगाडि चाहिँ घरको अगाडि दैलोमा पुछ्नुपर्छ, अनि मात्रै भित्र जानुपर्छ होइन साथी हो। घरमा त उयो पनि छैन, पुछ्ने डन्ठा पनि छैन साथीहरू। यसरी हातले नै पुछ्नुपर्छ, हातले पुछेको चाहिँ सफा हुन्छ जस्तो लाग्छ मलाई। अरूलाई चाहिँ कस्तो लाग्छ जान्दिनँ, आफ्नो विचार हो। तर यसले गरेको चाहिँ मलाई शान्ति लाग्छ, सफा भएको जस्तो लाग्छ। बिहान हतार हुन्छ साथीहरू, यस्तै बिहान उठ्नु ढिलो भयो भने चाहिँ बर्बाद। नुहाउनु कि धुवाउनु कि पूजा गर्नु कि घर पो सफा गर्नु कि, त्यही कारण बिहान चाहिँ छिटो उठ्नुपर्छ। उठेन भने चाहिँ काम चाहिँ लठीभद्र हुन्छ। खाटमुनि पस्नु पर। दीपं ज्योति परब्रह्म दीपं ज्योति प्रनायने दीपते हरते पापं दीपं ज्योति नारायणे। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। ॐ सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते श्री महालक्ष्मी नमस्ते। ल साथी हो, अब स्कुल लाग्यो, ड्युटी लाग्यौँ, जाँदैछौँ स्कुल। र अनि पानी पर्न पर्न आँटेको छ, हेर्नुहोस् न। यो हेर्नुहोस् न वेदर, यति डरलाग्दो पानी आउन आँट्यो। अनि सबैलाई फेरि फेरि गुड इभिनिङ। यहाँ हेर्नुहोस् त डरलाग्दो वेदर, पानी चाहिँ कत्रो आउँछ होला नि, हेर्नुहोस्।
चाहिन्छ कि त?
होस्, दिनुहोस् न, हुन्छ भइहाल्छ। हेलो सर, यो चाहिँ नानीको खाना हो, यहाँ रस, यहाँ रोटी छ। लैजा नानी, यो मेरो छोरा जाँदैछ खाना लिएर। यो चाहिँ हो आमाको खाना। अनि अब चाहिँ खाने पालो चाहिँ मेरो हो होइन। आमालाई पनि दिएँ खाना बनाएर, नानीलाई पनि दिएँ। र यहाँ चाहिँ छ उसको पापडको रस। अनि यहाँ छ निगुरो। साथी हो, रातिको खाना आजको।